भण्डारीको नाउँमा राखेर माथिबाट बजेट छुट्याउन पाइन्छ भनेर भण्डारी परिषद बनाएर लुटी खाने बाटो बनाएछन्। विधान चाहिन्छ भने जुन चाहिँ निर्णय गरेर हस्पिटल बेच्ने विधान ल्यायो, त्यसको विरुद्ध यो जुन चाहिँ अहिले यो पार्टीगत व्यवस्था भइसकेपछि हिजो संस्थागत राज्यले चलाउँदै ल्याएको सरकारी हस्पिटल पार्टीका नेताहरूले आफ्नो कार्यकर्तालाई खुवाउनको निमित्त, आफ्नो कार्यकर्तालाई पोस्नको निमित्त मदन भण्डारीको नाउँमा राखेर माथिबाट बजेट छुट्याउन पाइन्छ भनेर हिजो चलिरहेको सरकारी हस्पिटल यत्रो यो चाहिँ नि हेटौँडाको मकवानपुरको पहिलो राणाकालदेखि पञ्चायतकालदेखि चलेर आएको हस्पिटलले यिनीहरूले जुन मदन भण्डारी परिषद बनाएर लुटी खाने बाटो बनाएछन्। विधान चाहिन्छ भने म यही झोलामा छ। त्यस कारणले यो हामी कालो विधानको विरुद्धमा हौँ। हामी एमाले काङ्ग्रेसले जुन ढङ्गले चाहिँ त्यहाँ यो प्रदेश सभामा 76-2 मा जुन चाहिँ निर्णय गरेर हस्पिटल बेच्ने विधान ल्यायो, त्यसको विरुद्धमा हो। सबै जनताहरू सबैलाई, यो गरिब जनतालाई हामी यी चोरहरू जस्तो होइन, हामी सरकारमा गयो भने भ्रष्टाचार गर्दैनौँ। हामी सम्पूर्ण जनतालाई अरू मुलुकमा जस्तो निःशुल्क सेवा दिन सक्छौँ। यी चोरहरूले, हामी पनि यी चोरहरूलाई पछि लागेकै मान्छे हौ, यति यति चामल लगाएर छाक टारेकै मान्छे हौ। त्यस कारणले तमाम युवा जगतलाई म के भन्न चाहन्छु भने अदालतको फैसला कालो आएछ भने लडेर यो मकवानपुरको हस्पिटल बचाउनुपर्छ भन्ने मेरो मान्यता छ।
सँगै लिएर जानु हुनु न,
म हस्पिटल त लान्न,
सँगै लिएर जाने भनेर भन्नु पर्यो।
हस्पिटल त म लान्न।